अनि अलिकति त्यो कोही कोही बेला चाहिँ हुन्छ कि अब पैसा कहाँबाट लिएर आउने होइन, अब के गर्ने कसरी गर्ने होइन। अब मैले त्यो अब कोही कोही बेला छोराहरूलाई राखेको खुद्रिकेमा पैसाहरू अब तिनीहरू पनि फुटाइदिरहेको हुन्छ होइन। अनि बुढीले कराइरहेको हुन्छ किन गरेको यस्तो होइन, छोराको लागि भने छुट्टाएको पैसा भनेर। अनि तर मेरो सपना सबसे अगाडि मेरो सपना भनेको चाहिँ मेरो अब म्युजिक भिडियो हो नि त मसी होइन, भेनम।
हजुर हजुर, म्युजिक भिडियो बिना फेरि गाह्रो छ नि।
म्युजिक भिडियो बनाउनु पऱ्यो होइन। ठिक छ अब बुढी म ठिक छ म फुटाउँछु, तर म पैसा ल्याएर चाहिँ दिन्छु, जति लगेको छ त्यसको तर बरु 1-2 हजार म थपेर दिन्छु भनेर चाहिँ म भन्छु। म बुढीले फकाउँछु अनि बुढीले रिसाउँछ, एकछिन रिसाउँछ, तर बुढीले पनि बुझ्छ नि त, किनकि उसले हरेक म्युजिक भिडियोमा मलाई सपोर्ट गर्छ क्या। तर अनि त्यो उसलाई मनमा लागेको कुरा चाहिँ छोराले राखेको पैसा फुटाउँदा अलिकति मनमा न्यास्रो पर्छ नि त होइन। बरु उसलाई मेकअप किन्ने पैसा हुन्छ नि, अब त्यस्तो त किन्दैन, तर उसको लागि सेभिङ राखेको पैसा उसले त्यो चाहिँ दिन्छ मलाई। तर अनि
जस अब at the end of the day लास्टमा त्यो छोराकै लागि हो होइन, त्यहाँबाट आए पनि लास्टमा त्यहीँ जम्मा हुने हो।
त्यो चाहिँ हो।
जस ठिक छ, सबै राम्रो छ। जस दिदी जस्तो सपोर्टिभ पाउनु भनेको एकदम भाग्यमा लेख्नु हो, सबैजनाले पाउँदैन त्यस्तो सपोर्टिभ।
एकदम।
अनि लास्ट टाइम जस लास्ट टाइम सुटमा होला दिदी आफैले भन्नुहुन्थ्यो क्या तपाईँलाई, होइन हकसक गर्नु यसो होइन, मोडल छ अब यत्रो खर्च गरेको छ होइन, होइन त्यस्तो सपोर्ट चाहिँ हतपत गर्दैन पनि, देखेको पनि छैन मैले चाहिँ।
मलाई भन्दै थियो,
मेरो चाहिँ गर्छ है, फेरि रिसाउला फेरि त्यहाँ मान्छे
तर मलाई चाहिँ अलिक अड लाग्छ, किनकि दिदीबहिनी हो, मैले बिहे गरिसकेपछि मेरो छोरो छ होइन। अनि अब यसरी हक गरेर हात समात भन्दा चाहिँ मलाई अति नै लाज लाग्ने हुन्छ नि। अनि अलिक बुढीले चाहिँ के भन्छ, अबि कहाँ यस्तो गरेको, अबै हुँदैन, यत्रो खर्च गरेर भिडियो बनाएछ, हक त गर्नैपर्छ, हक गर्नुपर्छ, यस्तो हो जे हो त्यो देखाउनु पर्छ भनेर चाहिँ मलाई एकदम फोर्स गर्छ।
हुन्छ नि भाइ त्यस्तो त। त्यतिको सपोर्टिभ एकदम, दिदीलाई पनि माया छ एकदम supportive.
मेरो बुढी I love you ल, एम्बो माया छ नि त बेबे।